नमस्कार, पावर न्युजमा स्वागत छ। म प्रेम बानिया। दर्शकवृन्द, मुलुकको लामो इतिहासगत प्रतीक्षापछि जनताले आफ्नो लागि आफ्नो संविधानको प्रारम्भिक मस्यौदा हात पारेका छन्। यस पुस्ताको जनताका लागि यो इतिहासकै अलग अनुभव हो। एक सुनौलो समयको संकेतका रूपमा यसलाई व्याख्या गरिएको छ अनि जनताले संविधानको प्रारम्भिक मस्यौदा पढेर त्यसमा राय सुझाव दिन सक्नेछन्। यसका लागि सोमबार र मंगलबार सार्वजनिक बिदा दिएर समय तय गरिएको छ। आजको पावर न्युजको मूल विषय यही हो।
संविधानमा मसौदामा अहिले मैले सरसर्ती हेर्दा तीन चारवटा कुराहरू त्रुटिहरू तपाईँको देखेको छु।
र यसै विषय साथ जोडिएको गम्भीर सवाल के पनि हो भने संविधानको प्रारम्भिक मस्यौदामा जनताको राय सुझाव लिनका लागि सार्वजनिक बिदा दिएरै समय तय गरिएको भए पनि देशका ठूला कतिपय नेताहरूले जनताको राय सुझाव एक औपचारिक प्रक्रिया मात्र भएको भनी टिप्पणी गरेबाट जनतामा खास उत्साह छैन। खैर, आजको पावर न्युज नेपालको इतिहासकै पहिलो जनसंलग्नताको संविधान बनाउन गरिएको प्रयासमा केन्द्रित छ र संविधानको प्रारम्भिक मस्यौदामा जनताको सहभागिताबारे बोल्दछ।
जनताको राय सुझाव सङ्कलनका लागि सभासदहरू आफ्नो निर्वाचन क्षेत्र पुगेसँगै संविधान सभाबाट संविधान निर्माण गर्ने जनअपेक्षा पूरा हुने सकारात्मक संकेत देखिएको छ। तर संविधानको मस्यौदा बोकेर सभासदहरू आफ्नो निर्वाचन क्षेत्रतिर गइरहँदा विभिन्न आलोचनात्मक टिप्पणी हुन थालेको छ। निकै लामो विवाद, बहस र छलफलपछि पारित भएको नयाँ संविधानको प्रारम्भिक मस्यौदा राय सुझाव सङ्कलनका लागि जनतासम्म पुगेकोमा मस्यौदा सम्बन्धी केही गम्भीर र महत्त्वपूर्ण सन्दर्भ सतहमा आएको छ। सन्दर्भ 1, मस्यौदाकै खोजी। मस्यौदामाथि राय सुझाव सङ्कलनका लागि सरकारले सोमबार र मङ्गलबार सार्वजनिक बिदा नै दिएर सभासदहरूलाई आआफ्नो निर्वाचन क्षेत्रमा पठाएको छ। असार 24 गतेको संविधान सभाले साउन 7 गतेभित्र जनताको राय सुझाव सङ्कलन गरी संविधान सभामा प्रतिवेदन पेश गर्न भने अनुसार साउन 1 गतेदेखि सभासदहरू आफ्नो निर्वाचन क्षेत्र पुग्ने क्रम जारी छ। संविधान सभा सचिवालयले असार 29 गतेभित्रै सबै स्थानीय स्तरमा मस्यौदा पुर्याउने र साउन 3 गतेभित्र नगर तथा गाउँ विकास समितिमा सर्वपक्षीय भेला गरी राय सुझाव सङ्कलन गर्ने कार्यतालिका बनाएको थियो। सङ्कलित राय सुझावलाई नगर तथा गाउँ विकास सचिवहरूले सोमबार र मङ्गलबार सभासद सहितको सार्वजनिक भेलामा प्रस्तुत गर्ने र त्यही आधारमा राय सुझाव लिएर सभासदहरू काठमाडौँ फर्कनेछन्। तर कतिपय गाउँहरूमा भने अझैसम्म संविधानको प्रारम्भिक मस्यौदा पुग्न सकेको छैन। संविधान सभा सचिवालयले करिब 2.5 लाख प्रति मात्रै संविधानको मस्यौदा प्रकाशन गरेको जनाएको छ। संविधान सभा सचिवालयका अनुसार प्रति गाविस 15 प्रति मस्यौदा छलफलका लागि पठाइएको छ, जुन आवश्यकताभन्दा निकै कम हो।
साउन 4 र 5 को हाम्रो राष्ट्रिय अभियान हो। यो राष्ट्रिय अभियानमा सबै नेपाली नागरिकहरूले आफूले आफ्नो भावी संविधानको मस्यौदामा आफ्नो राय व्यक्त गर्न सकुन्, आफूले सुझाव दिन चाहेको भए सुझाव दिन सकुन्, प्रतिक्रिया कुनै भए प्रतिक्रिया दिन सक्ने गरी हामीले कार्यक्रम तय गरेका छौँ। अब यसको लागि हामीले प्रारम्भमा कसरी यो सुरुवात गऱ्यौँ भन्दा प्रारम्भमा हामीले राजपत्रबाट प्रकाशित गरेर सार्वजनिक गऱ्यौँ।
यो कुरा यहाँहरूलाई पनि थाहा छ। दोस्रो नम्बरमा हामीले पुस्तिका छाप्यौँ, बढीमा हामीले 2 लाख सुरुमा प्रारम्भमा छापेका हौँ र त्यसपछि हामीले 2,50,000 प्रति गोरखापत्र छाप्यौँ र यो चाहिँ छपाईकोतिरको कुरा भयो। अब त्यसपछि हामीले इमेल र इन्टरनेटमा वेबसाइटमा हामीले यसलाई अपलोड गऱ्यौँ।
सोमबार र मङ्गलबार स्थानीय स्तरमा बृहत भेला गरेर मस्यौदामाथिको सुझाव सङ्कलन गर्ने भनिए पनि कतिपय नागरिकहरू भने चाहेर पनि मस्यौदा पढ्न नपाएको गुनासो गरिरहेका छन्।
मैले अहिले यो मस्यौदा चाहिँ अध्ययन गर्न पाएको छैन। अब यो अध्ययनपछि मैले केही सुझावहरू के के आवश्यक लाग्छ।
सभासदहरू मस्यौदामाथिको सुझाव सङ्कलनका लागि गाउँ पुग्दा अधिकांश नागरिक भने खेती किसानीमै व्यस्त छन्। सुझाव सङ्कलनको काम मध्य बर्खायाममा परेकाले पनि आम नागरिक यसमा सहभागी हुन पाएका छैनन्। स्थानीय स्तरमा मस्यौदामाथिको छलफलका लागि दिइएको एक साताको समयावधि पनि निकै कम हो। यो अवधिमा दुर्गम क्षेत्रमा मात्रै होइन, सुगमकै नागरिकले पनि मस्यौदा अध्ययन गर्न पाएका छैनन्। यसर्थ मस्यौदामाथिको छलफल र जनताबाट राय सुझाव सङ्कलन गर्ने प्रयास एउटा औपचारिकता मात्रै भएको टिप्पणी भइरहेको छ। सन्दर्भ 2, नेताका औपचारिकता र खर्च। नयाँ संविधानमा जनताको राय सुझाव सङ्कलन गरी प्रभावकारी संविधान बनाउने भन्दा पनि औपचारिकता पूरा गर्ने प्रयास मात्रै भएको आरोप जनताको छ। संविधान सभाको कार्यतालिकालाई नछाड्ने र सबै विधि तथा प्रक्रिया पूरा गरेको देखाउनका लागि मात्रै सुझाव सङ्कलनको नाटक मञ्चन मात्रै गरिएको टिप्पणी धेरैले गरेका छन्। 2 दिनमा नेपालका दुर्गम क्षेत्रका नागरिकको सुझाव जस्ताको तस्तै सङ्कलन गर्ने काम असम्भव जस्तै हो। यद्यपि यसका लागि संविधान सभा सचिवालय मार्फत करोडौं रुपैयाँ खर्च हुने निश्चित छ। सुझाव सङ्कलनका लागि सभासदहरूलाई निर्वाचन क्षेत्र पठाउँदा हेलिकप्टरको प्रयोग गर्ने भनिए अनुसार पनि ठूलो मात्राको बजेट खर्च हुने निश्चित छ। तर यसका लागि खर्च हुने भए पनि सहज रूपमा लिनुपर्ने र यति नै खर्च लाग्छ भनेर अनुमान गर्न कठिन भएको संविधान सभा सचिवालयका प्रवक्ता डाक्टर भरत गौतमले बताएका छन्।
अवश्य हामीले 2 लाख प्रति छाप्यौँ, 30,000 थप्यौँ, 5,000 राजपत्र छाप्यौँ, होइन 2,50,000 गोरखापत्र छाप्यौँ, अनि हामीले प्रारम्भिक मस्यौदाहरू छाप्यौँ। हाम्रो कर्मचारी साथीहरू 25 गते नै त्यहाँ जानुभएको छ। त्यसपछि मान्य सदस्यहरू 1 गतेबाट जानुभएको छ। यसको लागि त खर्च त अवश्य छ भन्ने कुराहरू आएको छ। त्यस्तो फिगर यो अरबमा हुने छैन, करोडकै फिगरभित्र, मैले भने फिगर त्यो भित्र हुनेछ र यसको कति खर्च भएको हुन्छ पछाडि चाहिँ अहिले त भर्खर नै यो चाहिँ नि गइरहेको छ। हामीले त कति ल हामीले ल यति छापिदिनुहोस् भनेका छौँ, कतिपय कुराहरू प्रोसेसमै छ। त्यसपछि टोटल खर्च कति भएको छ यो कुरा यो अभियान दिएपछि हो। पहिलो कुरा त हामीले सङ्कलन हो, सङ्कलनलाई छाप्नको लागि, जानको लागि, आउनको लागि, यो प्रोग्राम गर्नको लागि प्रोग्राम खर्च हामीले त भइहाल्छ।
करोडौं रुपैयाँ खर्च गरेर सङ्कलन गरिएको जनताको राय सुझाव नयाँ संविधानमा समेटिने कुरामा पनि धेरैले शङ्का गरेका छन्। सन्दर्भ 3, नेता आफै कति विश्वस्त। जनताको राय सुझाव सङ्कलनका लागि तयार भएका सभासदहरूले भने आफूहरूले सङ्कलन गरेको सुझाव जस्ताको तस्तै नागरिक सम्बन्ध तथा संविधान सुझाव समितिमा पठाउने, तर त्यो नयाँ संविधानमा समेटिने कुरामा भने विश्वस्त हुन नसकेको बताएका छन्। कानुन मन्त्री तथा सभासद नरहरि आचार्यले जनताको राय सुझाव सङ्कलन गर्न कन्जुस्याई नगर्ने, तर गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता विरुद्ध आएका सुझावहरू नयाँ संविधानमा समेटिने सम्भावना कम भएको बताएका छन्।
जनताबाट आएको अभिमतलाई किन समावेश नगर्ने? तर त्यो जनताबाट अभिमत आउँछ भन्ने कुरामा मलाई कुनै विश्वासै छैन। किनभने हिजो हामीहरू पनि जनताबाटै चुनिएर गएको, हामीले हाम्रो घोषणापत्रमा हामी सङ्घीय नेपाल बनाउँछौँ भनेका छौँ, धार्मिक रूपले स्वतन्त्र धर्म के अरे धार्मिक स्वतन्त्रताको पक्षमा हामी छौँ, विश्वासको स्वतन्त्रताको पक्षमा हामी छौँ भनेर भनेका छौँ। त्यसैले मलाई लाग्छ त्यसैका आधारमा उनीहरूले हामीलाई मत दिया हो र मलाई लाग्छ जनताको विचार र राजनीतिक पार्टीले बोकेको विचारमा त्यत्रो ठुलो अन्तर छैन। विचारहरू यसमा मतान्तर छ, केही मान्छेहरूले धर्मसापेक्ष राज्य बनोस् भने पनि छ, हैन, हिन्दू राष्ट्रै बनोस् पनि भनेको छ। तर राष्ट्र भनेको त सबै धर्मावलम्बीको हो, एउटा धर्म मान्नेको मात्रै राष्ट्र होइन, सबैको हो। त्यसैले गर्दाखेरि विश्वासको स्वतन्त्रताको पक्षमा झन् नेपाली काङ्ग्रेस त आफ्नो स्थापनादेखि नै विश्वासको स्वतन्त्रताको पक्षमा रहेको पार्टी हो। त्यसैले सबै किसिमका विश्वासहरू, आफ्नो धर्मप्रति आस्था, अरूको धर्मलाई सम्मान गर्ने हाम्रो नीति नै हो। त्यसैले गर्दा हामी त्यही नीतिका आधारमा आज 65 वर्षसम्म यो मुलुकमा छौँ र हामीलाई जनताले पटक पटक विश्वास गरिरहेको छ भनेदेखि मलाई लाग्छ यो कुरामा जनताले चाहिँ फेरि नयाँ चाहिँ धारणा बनाउँछ यो आधारभूत कुरामा भन्ने मलाई लाग्दैन। ठिक छ, अब जनताले कुनै ढङ्गले त्यसप्रति कुनै प्रतिक्रियाहरू दिए, सुझावहरू दिए भने त्यसलाई सम्मानका साथ हामीले ग्रहण गर्छौँ।
त्यस्तै अन्य सभासदहरूले पनि सङ्कलित राय सुझाव पूर्णतः नयाँ संविधानमा समेटिनेमा शङ्का गरे पनि राय सुझाव सङ्कलनमा आफूहरू सक्रिय ढङ्गमा लागि पर्ने बताएका छन्। कतिपयले भने सङ्कलित सुझाव नयाँ संविधानमा समेटिनेमा पूर्ण विश्वास व्यक्त गरेका छन्।
यो भित्रका केही प्रावधानहरू छन् जुन चाहिँ नि असंशोधनीय छन्, अपरिवर्तनीय छन्, बाँकी कुराहरू परिवर्तनीय हुन्। यसको अर्थ यो होइन कि भोलिका दिनमा धर्मनिरपेक्षता अहिले जुन रूपमा रहेको छ त्यही रूपमा रहन्छ, सङ्घीयता जुन रूपमा रहेको छ त्यही रूपमा रहन्छ भन्ने होइन। यो जीवन्त दस्तावेज भएको हुँदाखेरिमा यसमा संशोधन गर्न सक्ने, यसमा चाहिँ नि परिमार्जन गर्न सक्ने पर्याप्त सम्भावना रहेको हुँदा अहिलेलाई हामीले के चाहिनेमा विश्वस्त भयौँ त भन्दाखेरिमा अहिले जुन धर्मनिरपेक्षता भनेर राखेरै आएको छ, सङ्घीयतामा हामी 8वटा प्रदेशमा जान्छौँ भनेर प्रष्ट रूपमा लेखिएर आएको छ। अहिलेलाई हामी त्यही कुरो जनता समक्ष हामी प्रस्तुत गर्छौँ। जनताले के भन्नुहुन्छ, कति सहमत हुनुहुन्छ, कति असहमत हुनुहुन्छ र कतिले चाहिँ यसलाई विवादित रूपमा हेर्नुहुन्छ, त्यो हेरेपछि मात्रै टुङ्गो लाग्ने विषय।
केही सभासदहरूले सङ्कलित सुझाव कार्यान्वयन हुनेमा विश्वास व्यक्त गरिरहँदा आम नागरिक भने आफ्नो सुझाव नयाँ संविधानमा समेटिनेमा विश्वस्त हुन सकेका छैनन्। सन्दर्भ 4, अविश्वस्त जनता। संविधानको मस्यौदामाथिको छलफलमा नागरिकहरूको जति उत्साहपूर्वक उपस्थिति देखिनुपर्ने हो त्यस्तो देखिएको छैन। ज्यादै कम मात्र नागरिक सहभागी हुने देखिएको नयाँ संविधानका लागि सुझाव सङ्कलनप्रति नागरिकको उत्साह कम मात्रै होइन, दिएको सुझावको सम्बोधन हुनेमा पनि शङ्का व्यक्त गरेका छन्।
अनौपचारिक अथवा औपचारिक रूपमा एउटा फर्मेट मात्रै पुरा गरेर जनताले चाहिँ छोड्दैनन् नि हजुर। जनताले मान्ने हुने किसिमको संविधान बन्नुपर्छ। यी सबैका कुराहरू समेटिएको हुनुपर्छ।
राज्यप्रति हामी विश्वस्त हुन त हुन्छु नै म विश्वस्त, तर म फुल्ली रूपमा हुन सक्दिनँ, किनभने अहिलेसम्मले सरकारहरूले हामीलाई त्यति विश्वस्त हुने कार्यक्रमहरू दिन सकेको छैन। त्यसबाट हामी आशावादी जाउँ, विश्वस्त चाहिँ म हुन सक्दिनँ। एउटा सामान्य नागरिकको हैसियतले मलाई त म भन्नुपर्दा सङ्घीयता विरोधी चाहिँ होइन, तर देशमा सङ्घीयता भन्दा पनि हामीले देश विकासलाई मेन रूपमा लानुपर्छ। सङ्घीयता विरोधी म होइन, तर राष्ट्रलाई अहिले सङ्घीयता भन्दा पनि अरू विकासको खाँचो छ भन्ने मलाई लाग्छ।
मलाई लाग्छ उहाँहरूले एकदम यो यति लामो समय मेहनत गरेर निकाल्नु भएको छ र यसलाई चाहिँ मलाई थाहा छ कि चाँडै नै संविधान तयार भएर हाम्रो अगाडि आउँछ।
संविधानको जुन एउटा प्रारम्भिक मस्यौदा हेर्ने, त्यहाँ प्रस्तावना हेर्ने, प्रस्तावना ज्यादै लामो, ज्यादै अस्पष्ट र चाहिँ एउटा चाहिँ सठिक कुराहरूलाई चाहिँ के भने गरेर चाहिँ के जनताको हक अधिकारलाई चाहिँ उसले देखाउनु पर्ने लामो भयो। त्यसले गर्दा चाहिँ के भन्दा जस्तो विवादित कुराहरूमा पनि के बोल्न नसकेको अवस्था, जस्तो बहुलवादलाई नराखेको अवस्था होइन। त्यसै गरी चाहिँ समाजवाद राखेको छ, समाजवादलाई छुट्टै राख्दाखेरि यसले भोलि जनतामा पार्ने नकारात्मक असरको बारेमा बोलेको छैन। त्यस कारण त्यसमा लोकतान्त्रिक समाजवाद थपिनुपर्छ भन्ने लाग्छ। त्यसैको आधारमा चाहिँ के छ भन्दाखेरि यो संविधान हेर्दाखेरि मलाई लाग्छ भने धेरै व्याख्या गरेको, धेरै लामो र जसले गर्दाखेरि के भन्छ जनतालाई एउटा बुझ्नै गाह्रो किसिमको चाहिँ संविधान हो कि जस्तो मलाई लाग्छ।
अहिले देश नयाँ संविधानको प्रारम्भिक मस्यौदामाथिको छलफलमा केन्द्रित छ, तर यस विषयमा नागरिक जति उत्साही र उत्सुक हुनुपर्ने हो त्यो देखिएको छैन र यो सुझाव सङ्कलन फगत नाटक मात्रै नहोस्।
फगत नाटक नहोस्, यसकारण कि प्रारम्भिक मस्यौदाका मूल र खास विषयमा दलहरूबीच अग्रिम सहमति भइसकेकाले त्यसलाई परिवर्तन गर्ने आधार बाँकी नरहेको भन्दै एकीकृत नेकपा माओवादीका नेता बाबुराम भट्टराईले औपचारिक रूपमा प्रतिक्रिया नै दिइसकेका छन्। मूलत चार दलबीच भएको 16 बुँदे सहमति नै अब बन्ने संविधानको प्रस्थान बिन्दु भएकाले जनताले जस्तो सुकै र जति नै ठुलो सङ्ख्यामा राय सुझाव दिए पनि नदिए पनि त्यसभन्दा माथि वा तल कुनै बिन्दुमा गएर ठुलो कुनै परिवर्तन हुने सम्भावना छैन, किनकि सहमति अग्रिम भइसकेको छ।
जस्तो यति बेला जनताले उठाइरहेका सबैभन्दा मूल सवाल धर्मनिरपेक्ष र सङ्घीयता अनि त्यसमा शासकीय स्वरूप, जुन विषयमा दलहरूबीच भइसकेको सहमति भन्दा यो विषय न त एक इन्च माथि जानेवाला छ न त तल झर्नेवाला भनी केही समीक्षकहरूले औंला उठाइसकेका छन्। त्यसैले जनतालाई राय सुझाव प्रक्रियामा सहभागी गराएर तिनबाट प्राप्त राय सुझावको सम्बोधन गर्ने भन्दा पनि कम्तीमा एउटा प्रक्रिया पूरा गर्ने काम पूरा भएको मानिनेछ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी नेपालको इतिहासमा यस पुस्ताका नेपालीको हातमा परेको देशको संविधानको प्रारम्भिक मस्यौदा र त्यसमा जनताको सहभागिता खोजिए बारेको सन्दर्भमा छौँ। अबको सन्दर्भ जनताको राय सुझाव लिएर फगत नाटक नगरियोस् भन्ने।
नयाँ संविधानका लागि संविधानको प्रारम्भिक मस्यौदामाथिको छलफल अहिले आम चासोको केन्द्रमा छ। गाउँ गाउँमा संविधानको मस्यौदामाथि छलफल भइरहेको छ र जनताको राय सुझाव सङ्कलनका लागि सभासदहरू आआफ्नो निर्वाचन क्षेत्रमा पुगेका छन्। सोमबार र मंगलबार स्थानीय स्तरमा बृहत भेला गरी राय सुझाव सङ्कलन गर्ने योजना भए पनि त्यसबारे कतिपय नागरिक बेखबर बनेका छन्। कतिपयले संविधानको मस्यौदा चाहेर पनि हेर्न पाएका छैनन्। यससँगै नागरिकले दिएका कतिपय सुझाव नयाँ संविधानमा लिपिबद्ध हुने सम्भावना पनि कम रहेको आशंका बढेको छ। अपरिवर्तनीय भनेको गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताको विपक्षमा नागरिकले पेश गरेको सुझाव नयाँ संविधानमा नसमेटिने भएपछि त्यस सम्बद्ध नागरिकहरू निराश बनेका छन्।
कुनै देशमा पनि छैन। धर्म निरपेक्ष पनि लेख्दा पनि हाम्रो हिन्दू देश नेपाल भनेर चाहिँ विश्वमा गनिएको हो। यही कायम हुनुपर्छ भन्ने मेरो आग्रह छ।
95% जनताको राय बिना कसको अधिकारले हिन्दू धर्ममाथि वज्रपात गरिएको छ, यसलाई सम्बोधन गरेको छैन।
यो देशमा सङ्घीयता भन्ने शब्द ल्याउनको लागि लिम्बुवान र मधेसले कत्रो आन्दोलन गर्न पर्यो। तर जब 16 बुँदे बन्यो, लिम्बुवान र मधेसले त्यो कुरा सुन्छ कि भनेर रातारात चार दल बसेर जुन 16 बुँदे बनाए, 16 बुँदेप्रति सङ्घीय लिम्बुवान पार्टी नेपाल सुरुदेखि नै असहमत छ, हाम्रो अस्वीकार्य छ र मुख्य लडिरहेको स्टेक होल्डर भन्छ सङ्घीयताको लागि सबैभन्दा धेरै लडिरहेको सङ्घीय लिम्बुवान पार्टी नेपाललाई व्यवस्था गरेर यसलाई थाहा नदिकन ल्याइएको संविधान मस्यौदाप्रति हाम्रो असहमति रहनेछ मित्रहरू।
सुझाव सङ्कलनका लागि सभासदहरू गाउँ पुगेका छन्। यससँगै संविधान सभा सचिवालयमा पनि मस्यौदामाथिको सुझाव आउने क्रम जारी छ। लिखित, इमेल तथा टेलिफोन मार्फत संविधान सभा सचिवालयमा आएको नागरिकको सुझावमा अधिकांश धर्मनिरपेक्षता र सङ्घीयताको विपक्षमा छ। तर नागरिकहरू आफ्नो नयाँ संविधानमा आफ्नो सुझाव सम्बोधन नहुने हो कि भन्ने चिन्तामा छन्। नागरिकको सुझाव पूर्ण रूपमा सम्बोधन हुने कुरामा संविधान सभाका अध्यक्ष सुभाष नेम्वाङ नै विश्वस्त छैनन्। मस्यौदामाथिको सुझाव सङ्कलन जनमत सङ्ग्रह नभएकाले उपयुक्त सुझावहरूको मात्रै सम्भावना हुने सभाध्यक्ष नेम्वाङको भनाइ छ।
जनमत सङ्कलन हामीले राय सुझावको लागि गरेका हौँ, तर यसमा बहुमत अल्पमतको प्रश्न हुन्छ भन्ने ढङ्गले गर्ने हो भने त्यही ढङ्गले जानुपर्ने प्रक्रिया हुनसक्छ। त्यो फरक प्रक्रिया हो। अहिले त हामी जनताको राय सुझाव लिन गएका हौँ। यसमा एकजना व्यक्तिले मात्रै राम्रो सुझाव दियो, देश र जनताको हितमा सुझाव दियो, त्यो अनुसार परिमार्जन गर्न आवश्यक पर्यो भने संविधान सभाले त्यस अनुसार परिमार्जन गर्न तयार हुनुपर्छ, तयार छ। मैले प्रश्न गर्न खोजेको कुरा यो हो। कसै कसैले यो उत्साहपूर्ण नरहेको पनि टिप्पणी गरेका छन्। त्यसैले यो कुरा त सापेक्षतामा भन्ने कुरा हो। मलाई लाग्छ यो उत्साहपूर्ण छ, किनभने हामी गाविस गाविसमा हाम्रा मसौदा पुर्याएका छौँ, मसौदाको बारेमा गाउँ गाउँमा छलफल भएको छ। अब केन्द्रीकृत रूपमा निर्वाचन क्षेत्रमा 4 र 5 गते हामी कार्यक्रम गर्दैछौँ। त्योभन्दा अगाडि नै धेरै ठाउँमा आफै ढङ्गले कार्यक्रमहरू भइरहेका छन्। हामीले जुन प्रारम्भिक मसौदा संविधान सभा समक्ष पेश गर्यौँ र जसलाई लिएर जनताको बीचमा गइरहेका छौँ, त्यो प्रारम्भिक मसौदा मात्रै हो। त्यो प्रारम्भिक मसौदा नियमअनुसार पनि परिमार्जित विधेयकको रूप त्यसले ग्रहण गर्छ।
त्यो परिमार्जित विधेयकको रूप ग्रहण गर्ने प्रक्रिया के हो त भन्दा जनताको बीचमा जाने, जनताको राय सुझाव प्राप्त गर्ने, थुप्रै यस्ता सुझावहरू प्राप्त गरिसके पछाडि त्यसको आधारमा संविधान सभामा छलफल गर्ने र त्यो छलफलको आधारमा संविधान सभाले निर्देशसहित त्यो प्रारम्भिक मस्यौदालाई संवाद समिति समक्ष पठाउने, संवाद समितिले यो सबै सुझावको आधारमा परिमार्जनका आधार तयार गर्ने, त्यो प्रतिवेदनको आधारमा त्यस पश्चात मसौदा समितिले परिमार्जित विधेयक तयार गर्ने। त्यो परिमार्जित विधेयक संविधान सभामा पेश भएपछि संविधान सभामा मान्य सभासदहरूले संशोधन समेत हाल्न मौका पाउँछन्। त्यो संशोधन कसरी हाल्छन् त? पक्कै पनि यस्तै राय सुझाव समेतको आधारमा हाल्लान्। त्यसैले त्यसरी उहाँहरूले संशोधन हालिसके पछाडि संविधान सभाले अन्तिम निर्णय गर्छ। त्यो अन्तिम निर्णय पश्चात अनि यो प्रारम्भिक मसौदा परिमार्जित विधेयक हुँदै अन्तिम संविधानको रूप ग्रहण गर्छ।
सभाध्यक्षसँगै संविधान सभाका केही दलका नेताहरू समेत सुझाव सङ्कलनलाई नौटंकी भनिरहेका छन्। संविधान सभाको पहिलो ठूलो दल नेपाली कंग्रेसकै केही नेता सुझाव सङ्कलनलाई वाहियत भनिरहेका छन्। नेपाली कंग्रेसका नेता गगन थापाले सुझाव सङ्कलन एउटा औपचारिकता पूरा गर्ने मेलो मात्र भएको टिप्पणी गरेका छन्। त्यस्तै नेपाली कंग्रेसका अर्का नेता खुमबहादुर खड्का पनि पूर्णत धर्मनिरपेक्षताको विपक्षमा मात्र होइन, खुलेरै नेपाल हिन्दू राष्ट्र हुनुपर्ने भन्दै वकालत गरिरहेका छन्। त्यस्तै संविधान सभाको तेस्रो ठूलो दल एकीकृत नेकपा माओवादीका प्रभावशाली नेता बाबुराम भट्टराईले पनि जारी मस्यौदामाथिको सुझाव सङ्कलनको खासै अर्थ नभएको बताएका छन्। संविधान सभाको चौथो ठूलो दल राप्रपा नेपालले त यो सुझाव सङ्कलन नौटंकी भएको भन्दै त्यसका सभासदहरूले यो प्रक्रिया नै बहिष्कार गरेका छन्। त्यस्तै केही मधेसवादी दलले पनि मस्यौदा नै जलाएका छन्। अनेकन अप्ठ्याराकै बीच औपचारिकताका लागि मात्रै संविधानको मस्यौदामाथि नागरिकको सुझाव सङ्कलन गर्ने प्रयास भइरहेको छ। राज्य कोषबाट करोडौं रुपियाँ खर्च गरेर हुने सुझाव सङ्कलन प्रभावकारी नहुने स्पष्ट देखिएको छ। तैपनि यो फगत नाटक मात्रै नहोस् भन्ने जनचाहना छ।
जनताले दिएका राय सुझाव सिर्फ औपचारिकता नहोस्, जनतालाई कागजको पुतली जस्तो बनाउने लोकतन्त्रको अभ्यास पनि नहोस्। घर घरबाट जनताले इतिहासको स्वर्णिम दिन आएको ठानेर दिएका तिनको मर्मको युगीन सुझावलाई रद्दीको टोकरीमा फाल्ने काम भयो यदि भने संविधानकै आयु पनि उस्तै हुन जाला भनी सम्झाइरहेका छौँ हामी। तर चार दल बीचको सहमतिकै आधारमा मुख्य मुख्य विषय जो प्रारम्भिक मस्यौदामा आइसकेको छ, यसैलाई भाषा व्याकरण वा अरू केही यताउता मिलाएर साउन मसान्तभित्र नयाँ संविधान आउने कार्ययोजना जो बनाइसकेका छन् सभाध्यक्षले, धेरैको असन्तुष्टि रहे पनि आउनै पर्ने भएकाले संविधान एक थान चाहिँ आउने भएकामा हामी खुसी हुनु छ, किनकि त्यसपछि जबरजस्त भए पनि स्थायित्व होला कि भन्ने आशा छ। त्यसैले यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।